पारेको छ। 101 बुँदाको शासकीय सुधार योजना। यो संख्या आफैमै ठूलो छ र यसले के देखाउँछ भने सुधारको प्रयास एकदमै व्यापक छ। यसले प्रशासन, सार्वजनिक सेवा, भ्रष्टाचार नियन्त्रणदेखि विकास आयोजनासम्म लगभग हरेक क्षेत्रलाई छुन खोजेको छ।
ल, आज हामी के के हेर्छौं त? पहिला यो महत्वाकांक्षी योजना आखिर हो के भनेर बुझ्छौं। त्यसपछि सरकारी मसिनरीलाई कसरी सुधार गर्ने भनिएको छ त्यो हेर्छौं। अनि सार्वजनिक सेवामा के कस्ता परिवर्तन आउँछन्, भ्रष्टाचार नियन्त्रणका उपायहरू के छन् र सबैभन्दा महत्त्वपूर्ण यो लागू चाहिँ कसरी हुन्छ भनेर पनि हेर्नेछौँ।
सुरु गरौं हाम्रो पहिलो खण्डबाट। यो योजना आखिर हो के त? यो खालि केही सुधारहरूको लिस्ट मात्रै होइन है। यो त पुरै सरकारी काम गर्ने तरिकामा दक्षता ल्याउने र जनताको विश्वास फिर्ता जित्ने एउटा ठूलो सरकारव्यापी अभियान हो।
अब यति धेरै बुँदाहरू भए पनि यसका मुख्य लक्ष्य चाहिँ जम्मा चारवटा छन्। पहिलो, सरकारी कामलाई छिटो छरितो र सरल बनाउने। दोस्रो, सेवाहरू जनतालाई सजिलो हुने गरी, मतलब नागरिक केन्द्रित बनाउने। तेस्रो, सबै कुरा पारदर्शी बनाउने र जवाफदेहिता बढाउने। अनि चौथो, यी सबै सुधार गरेर देशको अर्थतन्त्रलाई नै बलियो बनाउने।
अब जाउँ दोस्रो खण्डमा, सरकारी संयन्त्रको सुधार। भनिन्छ नि, कुनै पनि सुधार आफ्नो घरबाटै सुरु गर्नुपर्छ। हो, ठ्याक्कै त्यही कुरा यहाँ लागू हुन्छ। यो योजनाले बाहिरभन्दा पहिले सरकारको भित्री मेसिनरीलाई नै चुस्त र प्रभावकारी बनाउनमा जोड दिएको छ।
यो योजनाको एउटा राम्रो पक्ष के हो भने यहाँ खालि गर्नेछौँ भनेर मात्र छाडिएको छैन। काम सक्नका लागि कडा डेडलाइन पनि तोकिएको छ। जस्तै 30 दिनभित्र निजामती सेवा ऐनको ड्राफ्ट, 60 दिनभित्र ई-गभर्नेन्स विधेयक अनि 90 दिनभित्रमा त अनावश्यक मन्त्रालयहरू घटाएर 17मा झार्ने। यस्तो समय सीमाले सरकारलाई छिटो काम गर्ने एउटा दबाव सिर्जना गर्छ।
अब यो योजनामा एउटा अलि प्राविधिक शब्द छ, बिजनेस प्रोसेस रिइन्जिनियरिङ। सुन्दा अलि गाह्रो लाग्ला, तर यसको मतलब एकदमै सिधा छ। अहिले जुन काम गर्न 10 ठाउँ धाउनुपर्छ, त्यो सबै पुरानो र झन्झटिलो प्रक्रियालाई फ्याँकेर कामलाई कसरी सबैभन्दा छिटो र सजिलो तरिकाले गर्न सकिन्छ भनेर नयाँ सिस्टम बनाउने। र यो काम पनि 90 दिनभित्रै सक्ने लक्ष्य राखिएको छ।
ल, सरकारको भित्री कुरा त भयो, अब सबैभन्दा चासोको कुरा गरौँ। हाम्रो दैनिकीमा चाहिँ यसले के फरक पार्छ त? मतलब सार्वजनिक सेवामा के कस्ता सुधारको वाचा गरिएको छ?
यो योजनाले कल्पना गरेको परिवर्तन साँच्चीकै ठूलो छ। सोच्नुस् त, अहिलेको कागजको चाङलाई डिजिटलले विस्थापित गर्ने, घन्टौंको लाइनको सट्टा घरबाटै अनलाइन अपोइन्टमेन्ट लिने, कहिले काम सकिन्छ भनेर पर्खिनुको सट्टा यति दिनमा हुन्छ भनेर ग्यारेन्टी पाउने र अफिस धाउनु साटो घरमै सेवा पाउने। यो त सेवा लिने तरिकामा एउटा क्रान्ति नै हुन सक्छ।
र यी कुराहरू हावामा गरिएका छैनन्। योजनामा केही ठोस वाचाहरू नै छन्, जस्तै 100 दिनभित्रै पासपोर्ट र लाइसेन्स घरमै डेलिभरी हुने गभर्नमेन्ट कुरियर सर्भिस, त्यस्तै राष्ट्रिय परिचयपत्रबाटै डिजिटल सही छाप गर्न मिल्ने, सबै सरकारी सेवाका लागि एउटै वेबसाइट र 100 दिनभित्र सबै सेवालाई डिजिटल बनाइसक्ने। यी एकदमै ठोस प्रतिबद्धताहरू हुन्।
ल, सेवा छिटो र सजिलो हुने कुरा त भयो, तर अर्को ठूलो समस्या के हो त? भ्रष्टाचार। अबको खण्डमा हामी यही भ्रष्टाचार र अकुशलता विरुद्ध लड्न यो योजनाले के कस्ता उपाय अघि सारेको छ भनेर हेर्नेछौँ।
भ्रष्टाचार नियन्त्रणको कुरा गर्दा यहाँ पनि खालि खोक्रो नारा मात्रै छैन। योजनामा एकदमै स्पष्ट कार्ययोजना र डेडलाइन तोकिएको छ। कसले कति सम्पत्ति कमायो भनेर निगरानी गर्नेदेखि लिएर ठूला पदमा बसेकाहरूको समेत अनुसन्धान गर्ने, यी सबै कुराले यो विषयलाई गम्भीरताका साथ लिएको छ भन्ने संकेत दिन्छ।
भ्रष्टाचारसँग लड्न एउटा बहुआयामिक रणनीति अपनाइएको देखिन्छ। पहिलो, 15 दिनभित्रै भ्रष्टाचार छानबिन गर्न एउटा हाई लेभल कमिटी बनाउने। दोस्रो, कसैले भ्रष्टाचारको बारेमा सूचना दियो भने त्यसलाई सुरक्षा दिन 30 दिनभित्र कानूनै ल्याउने। अनि सरकारी खरिद बिक्रीलाई पारदर्शी बनाउने र टेक्नोलोजी प्रयोग गरेर शंकास्पद सम्पत्ति निगरानी गर्ने जस्ता कदमहरू पनि छन्।
ल, योजना त सुन्दा एकदमै राम्रो छ, तर सबैभन्दा ठूलो प्रश्न त अब आउँछ, के यो साँच्चै लागू होला त? अब हाम्रो अन्तिम खण्डमा हामी यही कार्यान्वयनको बाटो र यसका चुनौतीहरूबारे कुरा गर्नेछौँ।
यो पुरै योजनाको सारलाई एउटै वाक्यमा भन्नुपर्दा त्यो यही हो। यसको लक्ष्य भनेको शासनमा साँच्चीकै परिणाम देखाउने र सरकारी कार्यालय जाँदा हामीले जे भोग्छौं त्यो अनुभवलाई नै पुरै सकारात्मक तरिकाले बदलिदिने। 101 बुँदाको अन्तिम लक्ष्य भनेकै यही हो।
त्यसो भए अन्त्यमा कुरा के हो भने कागजमा 101वटा वाचाहरू आएका छन्। यसले एउटा आशा त पक्कै जगाएको छ। तर सबैभन्दा ठूलो प्रश्न, के यी वाचाहरूलाई पूरा गर्ने इच्छा शक्ति, स्रोत र त्यो संयन्त्र साँच्चै छ त? योजना जति महत्वाकांक्षी छ, के त्यसको कार्यान्वयन पनि त्यस्तै प्रभावशाली होला? यसको उत्तर त अब समयले नै दिनेछ।